साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ कमलादी सीएससी ग्लोबलले। यदि उच्च शिक्षा अध्ययनको लागि यहाँहरू विदेश जान चाहनुहुन्छ भने कमलादी सीएससी एकदमै भरपर्दो नाम हो। हेलो साइग्रेस दाई, मलाई थाहा छैन म मेरो कथा कसरी सुरु गरौँ, तर मैले कथा सुरु गरिनँ भने पनि मैले सहयोग कसरी पाउँछु। म भर्खरै 16 वर्षकी भएँ। मलाई केही समयदेखि एन्जाइटी छ। टु बी भेरी अनेस्ट, जब म एन्जाइटीबाट डायग्नोस्ड भएँ मेरो लाइफ पुरै चेन्ज भयो। म पहिला स्पिकर थिएँ, एउटा कवि पनि थिएँ। अहिले म पुरै टुटेको छु। म मेरा पुरानो दिनहरूलाई खुब मिस गर्छु। म पहिला यस्तो एक्लो थिइनँ। पहिला एटलिस्ट मेरो साथीहरू थिए। अहिले म एक्लो भएको छु। स्कुलका केही साथीहरू पनि छैनन्। इमोसनल सपोर्ट पनि छैन मलाई घरमा। मेरो घरको वातावरणले मलाई सधैँ रुवाइरहन्छ अनि म किन बाँचिरहेको छु भनेर प्रत्येक दिन प्रश्न गर्न बाध्य बनाइरहन्छ। मेरो भकभकाउने बानीले गरेर पनि मेरो साथीहरू छैन होला। म उनीहरूसँग जब कुरा गर्न खोज्छु उनीहरू इरिटेट हुन्छन्। त्यसपछि म उनीहरूसँग बोल्न छोडिदिएँ। जब मैले कुरा गर्न खोज्दा मेरो कुरालाई मेरो भ्यालु नै गर्दैन भने म त्यो मान्छेहरूलाई किन एफर्ट लाउँ, एकदम युजलेस भयो मेरो भ्यालुहरू भनेर मैले बोल्न छोडिदिएँ। मसँग कुनै साथीहरू नै भएनन्। त्यसपछि म इन्ट्रोभर्ट हुन थालेँ। किताब पढ्नु र लेख्नु मेरो जिन्दगीको पार्ट बन्न थाल्यो। मैले स्कुल पछि पनि र स्कुल हुँदा पनि केही शब्दहरू लेखिरहन्थेँ। त्यसपछि मलाई पढ्न र लेख्न खुब मन लाग्यो, तर समस्या मेरो परिवार भइदिए। बिस्तारै मैले इन्स्टाग्राममा हिन्दी पोइमहरू वाचन गर्न थालेँ। मेरो मम्मीलाई यो कुरामा प्रब्लम हुन थाल्यो, तर मलाई भने हिन्दी पोइमहरू वाचन गर्न खुब खुसी लाग्थ्यो। मम्मीले भने मलाई गाली गर्नुहुन्थ्यो, कहिलेकाहीँ हात पनि उठाउनुहुन्थ्यो, मेरो कुनै गल्ती पनि नहुँदाखेरि। मेरो एउटा सिब्लिङ पनि छ, मेरो भाइ। उसले गरेका हरेक गल्तीमा मेरै गल्ती मानिन्थ्यो। ऊ एक्जाममा फेल भयो, मेरै गल्ती। उसले राम्रो व्यवहार गरेन, मेरै गल्ती। म किन पक्षपातमा परिरहेँ मलाई थाहा भएन। म कसरी काम गरौँ, म कसैको जीवनमा कुन रोल प्ले गर्छु, मैले कसरी भनौँ। त्यही भाइले मलाई पिट्छ पनि। हो, ऊ एकदम सानो छ, तर म केही गर्नै सक्दिनँ। यो सबै कुरा छोडिदिउँ। दुःखदायी कुरा के भने मेरो मम्मीले मलाई कवितामा लागेको मनै पराउनुहुन्न। उहाँले मेरो जिन्दगी आफूले चाहे जस्तो होस् भन्ने हिसाबले मलाई चलाउन खोज्नुहुन्छ। मलाई लाग्छ म एउटा पिँजडामा थुनिएको चरा जस्तै हो। मैले स्ट्रिक्ट रुल फलो गर्नुपर्छ। म मम्मीलाई खुसी पार्न यति धेरै कोसिस गर्छु, तर मलाई एकदम हेट गर्नुहुन्छ। कुनै कारण बिना मलाई पिटिरहनुहुन्छ। यो मैले फोटो पठाएको छु। मेरो हातमा भएको घाउहरू, चोटको निशानहरू मेरो मम्मीले मलाई पिटेर हो। उहाँ भन्नुहुन्छ म एकदमै खराब छोरी हुँ, म के गरौँ, मलाई माया र सपोर्ट चाहिएको छ। तर मम्मी भन्नुहुन्छ कि तँ मर कि म मरिदिन्छु। मेरो भाइ पनि भन्छ कहाँ गएर मर्नु छ गएर मर। लाग्छ उनीहरूको लागि यो जोक्स हो, तर पारिवारिक यस्तो वातावरणमा म धेरै बाँच्छु जस्तो मलाई लाग्दैन। मेरो घुँडामा लागेको यो घाउको निशान, यो त्यो बेलाको सम्झना हो जब मेरो मम्मीले मेरो कपाल तानेर मलाई घिसार्दै पिटेकी थिइन् 2 महिना अगाडि, किनकि म सुसाइड गर्ने कोसिस गर्दै थिएँ।
कारण किन थाहा छ? किनकि मैले म सर्बत खान्न, पेट दुखेको छ भनेर भनेको थिएँ। ए रिसमा मेरो आत्मा निस्किने गरेर पिटेको थिइन्। अब म के गरौँ? म यो चोट, यो जिल्लत अनि यो बेइज्जती लिएर बाँच्न सक्छु जस्तो लाग्दैन। मलाई सुझाव दिनुहोस्। धन्यवाद बहिनी, आफ्नो समस्या तपाईँले कथा मार्फत पठाइदिनु भएकोमा। तपाईँको फोटोहरू यहाँ मैले प्राप्त गरेको छु। यो फोटो मैले स्टोरीमा अट्याच त गर्दिनँ। यहाँ चोट लागेको ठुलो ठुलो सुम्ना उठेको फोटोजहरू छ। तपाईँले भन्नुभयो अनुसार तपाईँको आफ्नै मम्मीले तपाईँलाई यो हरकत गरिरहनु भएको छ, यो सजाय जस्तो दिइरहनु भएको छ। तपाईँको सौतनी आमा पनि होइन उहाँ, किन यस्तो भइरहेको छ, मिसअन्डरस्ट्यान्डिङ कसरी भइरहेको छ, यो कुरा मजाले बुझ्न पाइएन। तर तपाईँले बाल हेल्प हटलाइन्सहरू हुन्छ, त्यहाँ परामर्श लिन सक्नुहुन्छ। म तपाईँलाई इमेलमा सेभ the चिल्ड्रेनको बाल हेल्प हटलाइनको नम्बर पनि दिन्छु र तपाईँले त्यहाँ फोन गरेर आफ्नो समस्या भन्नुभयो भने तपाईँको मम्मीलाई पनि राखेर सम्झाइदिनुहुन्छ उहाँले, तपाईँको कुनै बेइज्जती पनि हुँदैन। तपाईँलाई लाग्छ यदि तपाईँले अनावश्यक रूपमा पिटाइ खाइरहनु भएको छ वा तपाईँले डिस्क्रिमिनेसन सहिरहनु परेको छ घरमा भने उचित परामर्श त्यही हुन्छ। म तपाईँलाई इमेलमा लेखिदिन्छु र यसको समाधान के हुनसक्छ यहाँहरूले पनि कमेन्टमा लेख्नुहोला। हामीले अर्को कथामा तपाईँ खुसी भएको र सुखी भएको परिवारमा पढ्न पाऊँ, कथा सुन्न पाऊँ। साइग्रेससँग मनका कथामा अब अर्को कथा रहेको छ। म 10 कक्षा पास गरिसकेपछि साइन्स पढ्ने सोचका साथ काठमाडौँ आएँ। त्यसपछि काठमाडौँको एउटा प्राइभेट कलेजमा भर्ना भएँ र मेरो +2 को यात्रा सुरु भयो। हाम्रो कक्षामा जम्मा 23-24 जना थियौँ, जसमा 12-13 जना केटा र बाँकी केटीहरू थिए। केटीहरूसँग खासै बोल्न आउँदैन थियो। कलेज सुरु भएपछि केही दिनमै मेरो फेसबुक एकाउन्टमा एउटा मेसेज आयो। को रहेछ भनेर हेर्दा भर्खरै नयाँ बनेको एकाउन्टबाट मेरी क्लासमेट रहेछिन्। म सोझो भएर हजुर दिदी भनेर सम्बोधन गरेँ। त्यसपछि उनले राखी बाँधौ न त भनिन्। मैले के नै हुन्छ र भनेर हुन्छ भने। भोलिपल्ट हामी सबै मिलेर राखी बाँध्यौँ। त्यसपछि बिस्तारै हामीबीच कुराकानी बढ्दै गयो। दिनहुँ कुरा हुन्थ्यो। कहिलेकाहीँ उनले किटक्याट पनि दिन्थिन्। कक्षामा अरूले जिस्काउँथे, तर मैले त्यस्तो केही सोचेको थिइनँ। मैले त उनलाई दिदीको रूपमा नै लिएको थिएँ। मलाई त उनको पहिले नै बोयफ्रेन्ड छ भन्ने लाग्थ्यो। 11 कक्षा यत्तिकै सकियो। 12मा पुगेपछि हाम्रो झगडा भयो। मेरो कारणले गर्दा एक दिन उनी कक्षामै रोइन्। त्यसपछि मलाई थाहा भयो कि उनी मलाई माया गर्दै रहेछिन्। त्यसपछि मैले हाम्रो सम्बन्ध सुधार्न खोजेँ, तर म यो कुरा राम्रोसँग व्यक्त गर्न सकिनँ। 12 कक्षामा उनको बोयफ्रेन्ड भनेर हल्ला भएको केटाले मलाई तिमी त उसको बेस्ट फ्रेन्ड हौ रे नि त भनेर भन्यो। मैले उनलाई सोधेँ, कसले भने यस्तो कुरा? पछि थाहा भयो कि उनले नै भनेकी रहेछिन्। अहिले म ब्याचलरमा पढ्दैछु, तर यो घटनाले म अझ पनि मुभ अन हुन सकेको छैन। त्यतिखेर उसले मलाई प्रेम गर्थिन्, मलाई प्रेम गरेर पनि भन्न नसकेकी थिइन्, वा मेरो भ्रम मात्र थियो। के मैले उनलाई फेरि विगत कोट्याएर के तिमी मलाई साँच्चै प्रेम गर्थ्यौ भनेर सोध्नु उचित हुनेछ? यसको जवाफ तपाईँको आफ्नो मनलाई सोध्नुहोस्। यदि तपाईँले उहाँलाई प्रेमको रूपमा हेर्न सक्नुहुन्छ भने सोध्नुहोस्। यदि तपाईँहरूले राखी बाँधेर दिदीभाइको सम्बन्ध निर्वाह गरिसकेको हो वा निर्वाह गर्ने सोचमा हुनुहुन्छ भने त्यो पनि विचार पुर्याउनुहोस्। जे होस्, तपाईँले आफ्नो प्रश्नको जवाफ आफ्नै मनलाई खोज्नुहोस् र मुभ अन हुने कारणहरू आफ्नो मनलाई दिनुहोस्, नत्र स्टिक हुनुहोस् है त। साइग्रेससँग मनका कथामा अब अर्को लेख रहेको छ।
आधुनिक समाजको ऐना, बुहारीको मानसिक स्वास्थ्य र बदलिँदो पारिवारिक संरचना। 21औं शताब्दीको उत्तरार्धमा उभिरहँदा पनि हाम्रो समाजमा बुहारी शब्दलाई हेर्ने दृष्टिकोण अझ पनि चार दिवार र घरेलु जिम्मेवारीको घेराभन्दा माथि उठ्न सकेको छैन। सौभाग्यवती भवको आशीर्वादभित्र कतिपय अवस्थामा बुहारीका सपना, स्वास्थ्य र व्यक्तिगत पहिचान खुम्चेको तितो यथार्थ हाम्रा सामु छ। आजको आधुनिक युगमा पनि बुहारीलाई परिवारको एक अभिन्न सदस्यभन्दा बढी घरको काम गर्ने निशुल्क सेवकको रूपमा हेर्ने प्रवृत्ति व्याप्त छ। बिरामी हुँदा समेत आराम नपाई परिवारको सेवामा तल्लीन हुनुपर्ने बाध्यताले बुहारीको अस्तित्वमाथि प्रश्नचिन्ह खडा गरेको छ। छोरी र बुहारीलाई समान माया दिनुपर्छ भन्ने नारा घन्किए पनि व्यवहारमा भने आकाश जमिनको फरक देखिन्छ। वास्तवमा एउटा नयाँ घर र परिवेशमा भित्रिएकी बुहारीलाई छोरीभन्दा पनि बढी ह्यान्डल विथ केयर, नाजुक व्यवस्थापनको आवश्यकता हुन्छ। बुहारी एउटा नयाँ बिरुवा जस्तै हुन्, जसलाई नयाँ माटोमा भिज्न समय लाग्छ। जसरी एउटा मालीले बिरुवालाई हुर्काउन गोडमेल र उचित सिँचाइ गर्छ, त्यसरी नै घरका सदस्यहरूले प्रेम र समझदारीको सिँचाइ गर्नु आवश्यक छ। तर बिरुवा सप्रिन नपाउँदै फलको आशा राख्ने प्रवृत्तिले गर्दा कतिपय बुहारीहरू सुरुवाती वर्षमै मानसिक दबावमा पर्ने गरेका छन्। पुस्तान्तरण र विचारधाराको द्वन्द्व। सासू भन्ने बित्तिकै नकारात्मक दृष्टिकोणले हेर्ने सामाजिक सोच पनि आफैमा गलत छ। कुनै पनि आमाले आफ्नो छोराको घर बिग्रेको हेर्न चाहँदैनन्। तर उमेरको अन्तर अर्थात् एज ग्याप, फरक जीवनशैली र आधुनिक सोचका कारण उत्पन्न हुने मिसअन्डरस्ट्यान्डिङले नै सम्बन्धमा दरार लिएर आउने गरेको छ। जब परिवारका हरेक सदस्यका फरक फरक अपेक्षाहरू एउटै बुहारीले पुरा गर्न सक्दैनन्, तब सुरु हुने किचकिचले घरको शान्ति भङ्ग गर्छ। मानसिक स्वास्थ्य एक मौन महामारी। गम्भीर विषय त के छ भने कतिपय अवस्थामा बुहारीले आफ्नो 100% प्रयास गर्दा पनि परिवारबाट प्रशंसा र स्वीकारोक्ति पाउँदैनन्। मान्छे नै मन नपरेपछि उसले गरेको कामको मूल्याङ्कन हुँदैन भन्ने मान्यताले बुहारीहरूलाई मानसिक रूपमा विक्षिप्त बनाउँदै लगेको छ। अझ पहिलेदेखि नै शारीरिक रूपमा अस्वस्थ रहेका बुहारीहरूलाई सधैँ बिरामी भइरहने भन्दै व्यङ्ग्य प्रहार गर्दा उनीहरूमा तीव्र मानसिक तनाव, क्रोनिक स्ट्रेस, चिन्ता रोग, एन्जाइटी, आत्मविश्वासको कमी, लो सेल्फ स्टिम जस्ता समस्याहरू देखिन थालेका छन्। बुहारी भएपछि सहनुपर्छ भन्ने पुराना मान्यताले आजका शिक्षित र सचेत बुहारीहरूलाई डिप्रेसनको खाडलतर्फ धकेलिरहेको छ। यदि श्रीमानको साथ र सन्तानको माया नहुने हो भने यस्तो परिस्थितिमा बाँच्नु नै एक ठुलो सङ्घर्ष बन्न जान्छ। कतिन्जेल सहने यो प्रश्न अब समाजले आफैलाई सोध्नुपर्ने बेला आएको छ। एउटा स्वस्थ र सुखी परिवारका लागि बुहारीको त्याग मात्र होइन, परिवारको सम्मान र मानसिक स्वास्थ्यप्रतिको संवेदनशीलता पनि उत्तिकै अनिवार्य छ। सम्बन्धहरू सम्झौतामा मात्र होइन, आपसी आदर र खुसीमा अडिनुपर्छ। तब मात्र सौभाग्य शब्दले सार्थकता पाउनेछ। लेखन रचना। धन्यवाद छ रचनाजी यो लेखको लागि। साइग्रेससँग मनका कथामा अब अर्को लेख रहेको छ। यो पत्र उनका लागि। तिमीलाई थाहा छ सबैभन्दा धेरै दुःख कहिले लाग्छ भनेर? जब हामी कसैलाई बिर्सन खोज्छौँ तर मुटुले अस्वीकार गरिरहन्छ। तिमी गएको दिनदेखि मेरो कोठाको सुनसान अझ धेरै एक्लो जस्तो हुन्छ। अब संसारसँग पहिले जस्तो हाँस्न मन लाग्दैन। कहिलेकाहीँ फोनको स्क्रिनतिर हेर्दै बस्छु, सायद तिम्रो एउटा हाई आउला भनेर, तर नोटिफिकेसन आउँछ अनि थाहा हुन्छ त्यो तिमी होइनौ। तिमीलाई गुमाउनु मेरो भाग्यमै लेखिएको रहेछ, तर तिमीलाई बिर्सिन मेरो बसमा छैन।
रातको 2 बजे जब सबै निदाउँछन्, मेरो आँखा मात्र खुल्ला हुन्छन्, सिरानी बिच्छ, तर आवाज निस्किँदैन, किनकि साँचो माया कराएर हुँदैन, चुपचाप टुट्छ। म कहिले तिम्रो अगाडि कमजोर देखिन चाहिनँ, तर तिमी गएपछि म आफैसँग हारेँ। तिमीलाई थाहा छ, म अझै पनि तिमीले फर्स्ट फर्स्टमा भनेका सबै कुराहरू सम्झिन्छु, तर अब त्यो कुरा अरू लाग्दैन, घाउ जस्तो लाग्छ। कहिलेकाहीँ यदि मैले अझै उसको रिस सहेको भए सायद तिमी रोकिन्थ्यौ कि चाहिँ लाग्छ। तर जीवनले सायद तिम्रो कथा अधुरै छोड्न चाह्यो। तिमी मेरो त्यो सपना थियो जुन मैले आँखा खुल्ला राखेर देखेको थिएँ, तर खुल्दै जाँदा हराउँदै गयो। तिमी बिना जीवन रहेन, तिमी बिना जीवन कल्पनै गर्न सकेन। तिमी गएपछि म बाँचे त बाँचेको छु, तर साँचो भन्नुपर्दा म जिन्दगी मरेको जस्तो छु। र यदि भगवान्ले फेरि अर्को जन्म दिन्छन् भने म यति मात्र माग्नेछु कि तिमी नै देऊ या त तिम्रो याद नदेऊ, किनकि तिमी बिना बाँच्नभन्दा तिम्रो यादसँग बाँच्न झन् गाह्रो हुन्छ। र मलाई त्यही गाह्रोले पिरोलिरहेछ। सुनिता। धन्यवाद छ यो लेखको लागि सुनिताजी। साइग्रेसँग मनका कथामा आजको लेखहरू यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।